आज म तपाईहरुसँग तीनवटा कुरामा बोल्न चाहन्छु। एउटा कुरा, गवाही जहिले पनि हाम्रो पछि आउनेहरूको निम्ति आशिषको कुरा हुन्छ, उत्साहको कुरा आउँछ अनि साहसको कुरा आउँछ, नम्बर 1 मा। नम्बर 2 मा हाम्रो विश्वासको यात्रामा हिँड्दाखेरि हामीलाई धेरै समस्याहरू आउँछ। हामीलाई सहजै पापमा लडाउने, पापमा अल्झ्याउने विभिन्न बाधा विघ्नहरू आउँछ। नम्बर 3 मा चाहिँ हामीले कसरी यी सबै कुराहरूमाथि विजयी हुँदै गएर नथाक्ने, आफ्नो यात्रा पुरा गर्ने भन्ने बारेमा तपाईहरुसँग म सेयरिङ गर्नेछु। र आज म हिब्रूको पुस्तक 12 अध्यायको 1 देखि 3 पदसम्म म पढ्नेछु। र विशेष गरी हामीलाई जहिले पनि एउटा अन्यलता के आउँछ भन्दा यो हिब्रू कसले लेखेको? अरू ठाउँमा पावलले लेख्यो, पावलले लेखेको छ, तिमोथीले लेखेको छ, तीतसले लेखेको छ, याकुबले लेखेको छ, यहुदाले लेखेको छ, चारवटा सुसमाचार विभिन्न व्यक्तिहरूद्वारा लेखिएको छ। तर यो हिब्रूको चाहिँ लेखकलाई एकदमै डिस्क्लोज गरेको छैन। त्यसकारण धेरैले भन्छ यो हिब्रू कुनै एउटा यहुदीले लेखेको होला। तर यो लेख्ने स्टाइल, शैली अनि यो लेखकको जुन पुरानो करार सम्बन्धीको ज्ञान, यो सबै हेर्दाखेरि म चाहिँ 100% कन्फिडेन्ट चाहिँ केमा छु भन्दा यो प्रेरित पावलले नै लेखेको हो। लेख्ने उसको शैली, अन्त 13 अध्यायमा अन्तमा उसले लेख्ने शैली अनि 1 अध्यायको सुरुमा लेख्ने शैली, यो शैलीहरू हेर्दा यो पावल नै जस्तो लाग्छ। तर किन पावलले आफ्नो नाम चाहिँ खुलाएन भन्दाखेरि यो हिब्रूको पुस्तक चाहिँ हिब्रूहरूलाई लेखिएको हो अनि हिब्रू जातिहरूलाई लेखिएको र हिब्रू जातिहरूको बिचमा पावल चाहिँ एकदमै अप्रिय थियो, किनभने ऊ त ऋषि थियो अनि ऊ पण्डित थियो। हिब्रू पुरानो करारको, तोराहको, ट्यालमुडको, मिद्रासको अनि प्रोफेट्सको पण्डित थियो, ज्ञाता थियो। धेरैले भन्छ ऊ त दुईटा PhD दिन सकिने खालको विद्वान थियो भन्छ। पुरानो करारको यहुदी मतलाई छोडेर ऊ येशूको पछाडि, येशूवा मसिहाको पछाडि हिँड्न थालेको कारण यहुदीहरूले उसलाई एकदमै घृणा गर्थे। अनि अन्त ऊ पकडा पर्दाखेरि यहुदीहरूले नै उसलाई पक्रेको हो नि त। त्यो कारणले गर्दा उसले यहुदीहरूलाई लेख्दाखेरि आफ्नो नाम राख्यो भने यहुदीहरूले त्यो पत्र स्वीकार नगर्ला भनेर उसले आफ्नो नाम त्यहाँ डिस्क्लोज नगरेको भन्छ। अर्को कुरा के पनि छ भन्दाखेरि धेरै क्रिस्चियनहरू त्यति बेला यो पावलले यो पत्र लेखिन्जेलसम्ममा धेरै क्रिस्चियनहरू चाहिँ अनुग्रहवादीहरू भएर आयो, मोर ग्रेस ओरिएन्टेडहरू अहिले पनि छन्, जसले पश्चाताप नगर्ने कुराहरू होइन, परमेश्वरले सबैलाई क्षमा गर्नुहुन्छ होइन, अब LGBTQलाई पनि क्षमा गर्नुहुन्छ, पश्चाताप गरिराख्नु पर्दैन। पश्चाताप गर्नु भनेको त प्रभु येशूलाई शरममा पार्नु हो, क्रुसको प्रचार गर्नु हुँदैन, नर्कको प्रचार गर्नु हुँदैन, क्षमाको प्रचार गर्नु हुँदैन भनेर अहिले पनि अनुग्रहवादीहरूले प्रचार गर्छ। त्यति बेला यो पत्र लेखिन्जेलसम्म धेरै कलिसिया मान्छेहरू त्यो येशूवा एलोन होइन, ग्रेस एलोनमा पुगिसकेको थियो। अनि पुरानो करारमा ग्रेस थिएन, नयाँ करारमा ग्रेस, पुरानो करारमा ल थियो भन्छ। ल के हो? अहिले एकजना हाम्रो यहाँ साथीहरूले ओरिजिनल हिब्रू भाषाबाट इङ्ग्लिसमा अनुवाद गर्दैछन्। त्यहाँनिर नयाँ करारमा जहाँ जहाँ ल ल भनेर इङ्ग्लिसले अनुवाद गरेको छ, त्यो के हो त? त्यो ट्यालमुड हो कि मिद्रास हो कि त्यो ओरल ल हो कि पुरानो करारको तोरा हो? उनीहरूले त्यो स्पष्ट लेखिदिनेछ, तब हामीलाई थाहा हुनेछ कि यो व्यवस्था लेखेको चाहिँ के व्यवस्था रहेछ, यो तोरा हो कि? किनभने व्यवस्था कहिले पनि पुरानो करारमा व्यवस्था हुँदैन, त्यसलाई तोरा भन्छ। तोरा भनेको इन्स्ट्रक्सन हो, निर्देशिका, पालन गर्नुपर्ने निर्देशिका हो, व्यवस्था होइन। व्यवस्था चाहिँ कसले गर्यो भन्दाखेरि इङ्ग्लिसले गर्यो व्यवस्था भनेर, ताकि कन्फ्युजन आयो हामीलाई। अनि हामीले पुरानो करार जति पनि नयाँ करारमा व्यवस्था लेखेको सबै त्यो व्यवस्था हो भनेर हामीले बुझ्न थाल्यौँ। तर मेरो साथीहरूले गर्दैछ, डिसेम्बरसम्ममा त्यो बाइबल आउँछ अरे। मेरो फर्स्ट बाइबलै त्यो हुनेछ 2025मा पढ्ने। र त्यो बाइबलबाट धेरै कुराहरू हामी बुझ्नेछौँ। यस कारणले गर्दाखेरि पावलले तिनीहरूलाई बताउनको लागि यो पुस्तक लेखेको छ। तर तपाईँ र म जति पनि बाइबल लेखेको छ, त्यो कोरिन्थीलाई लेखेको, रोमीलाई लेखेको, हिब्रूलाई लेखेको, गलातियनहरूलाई लेखेको होइन। तपाईँ र मेरो हरेक जीवनको समस्या आशिषको सन्दर्भमा त्यो हामीलाई भनिएको हो, हामीलाई चेतावनी हो, त्यो निर्देशिका हो त्यो। त्यसकारण परमेश्वरको वचनलाई यो त पावलले त उनीहरूलाई भनेको नि, हामीलाई कहाँ हो र, हामी हङकङकोलाई कहाँ भनेको हो र, हामी नेपालीहरूलाई कहाँ भनेको हो र? नो, परमेश्वरको वचनलाई हामीले के गर्नु पर्यो? कन्टेक्चुअलाइज गर्नु पर्यो, सान्दर्भिकीकरण गर्नु पर्यो, यो मेरो निम्ति हो भनेर। अनि यहाँनिर के भन्छ भने सबैभन्दा पहिले पहिलो ग्रुप के छ भन्दा, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रो सामुन्ने राखेको दौड धैर्य साथ दौडौँ। यहाँनिर एउटा समूह के छ त? यतिका ठुलो साक्षीहरूको बादल। पुरा तपाईँले रोमी 15 अध्याय र हिब्रू 11 अध्याय यो दुईटालाई सँगै राखेर हेर्नुभयो भने यहाँ चाहिँ पुरानो करारका विश्वासका वीरहरू, यहोवा परमेश्वरलाई विश्वास गरेर आफ्नो ज्यान दिने मानिसहरू, भोक प्यास दुःख कष्ट मृत्युको अगाडि पनि त्यो कुनै कुराको परवाह नगरी आफ्नो विश्वासमा अडिग भएर ज्यान दिने विश्वासका वीरहरूको के छ त, के भन्छ, हल अफ फेम, जहाँ ठुल्ठुला मान्छेहरूको, ठुल्ठुला मानिसहरूको राखेको हुन्छ नि फोटोहरू सजाएको जस्तो, त्यस्ता वीरहरूको, विश्वासका वीरहरूको ग्यालरी हो त्यो। 11 अध्याय र हिब्रू 11 अध्याय र रोमी 15 अध्याय। रोमी 15 अध्यायमा चाहिँ नयाँ करारको विश्वासका मानिसहरू, सेवकहरूको त्यो हल अफ फेमको ग्यालरी छ भने हिब्रू 11 अध्यायमा चाहिँ पुरानो करारका प्रभुका विश्वासी जनहरूको हल अफ फेम छ त्यहाँनिर। त्यहाँनिर हामी देख्छौँ मानिसहरू कति कष्ट पीडाहरू भोग्यो। अब बाइबलमा के भन्छ भने रोमी 15 अध्यायको 4 पदमा अनि पहिलो कोरिन्थी 10 अध्यायको 4, 5, 6 तिर पुरानो करारमा जति उहिलेका कुराहरू लेखिएका छन् त्यो सबै हाम्रो अर्ती उपदेशको निम्ति हो, तपाईँ र मेरो निर्देशनको निम्ति, सुरक्षाको निम्ति, उदाहरणको निम्ति, नमुनाको निम्ति लेखिएको भन्छ। त्यसकारण पुरानो करारमा भएको घटनाहरूलाई हामीले आत्मिक रूपमा बुझ्नु पर्यो। धेरै अगाडि यहाँनिर एउटा ठुलो प्रभुको दास, नाम भन्दिनँ, अहिले सेवा गरिरहेको छ, उसलाई 3 पल्टसम्म वेश्यासँग भेटायो। पहिलोपल्ट भेटायो, 25% उसको प्रेयर पार्टनर्सहरूले गुमायो। दोस्रोपल्ट उसलाई भेटायो, 50% उसको पार्टनर्सहरू गुमायो। तेस्रोपल्ट पनि भेटायो उसलाई, 20 अनि 75% गुमायो। ऊ रुयो। उसलाई उसको पछाडि सांसारिक मिडियाहरू दुई तिनवटा लागि परेको थियो भने क्रिस्चियन मिडियाहरू उसको ढोका ढोकामा आएर क्रिस्चियन मिडियाहरूले उसलाई पछ्याएको थियो, पछ्ताप गर्नै दिइरहेको थिएन। रेडियोबाट हुन्छ कि एफएमबाट हुन्छ कि लेखेर हुन्छ कि पत्र पत्रिकाबाट हुन्छ कि क्रिस्चियनहरूले उसलाई उछालेको उछालेको थियो। जबकि सांसारिक मिडियाले दुई तिनवटाले हेडलाइन बनायो, हेडलाइन बनायो सक्यो। तर क्रिस्चियन मिडियाहरूले इभन अहिलेसम्म पनि बेला बेलामा उसको बारेमा उछाल्छन्, तर उसले ठुलो सेवकाई गर्दैछ। त्यति बेला जसरी सेवा गरेको थियो, परमेश्वरले अभिषेक रिस्टोर गरिदिनु भयो। पियानो बजाउँदा भूत भाग्थ्यो, हेर्नुहोस्, भूत भाग्थ्यो। अनि एक दिन बिल्ली ग्रामलाई सोध्यो, तपाईँ के भन्नुहुन्छ मिस्टर ग्राम, तपाईँ जस्तै ठुलो सेवा गर्ने त्यो व्यक्ति एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्टसम्म वेश्यासँग उसलाई भेटाइयो, तपाईँ के भन्नुहुन्छ यस बारेमा? बिल्ली ग्रामको जवाब के थियो भने, बिल्ली ग्रामले के भन्यो, त्यो व्यक्ति परमेश्वरको निश्चय पनि परमेश्वरले चलाउनु भएको ठुलो दास हुनुहुन्छ, इभन अहिले पनि हुनुहुन्छ। किन उसले पाप गरेर ब्याकस्लाइड भएर कुनामा थन्केर बसेको छैन, पश्चाताप गरेर अगाडि बढिरहेको छ। त्यसै मेरो भन्नु केही छैन, तर मेरो भन्नु चाहिँ त्यो व्यक्तिहरूलाई छ जो चाहिँ मैले पाप गरेको छुइनँ भनेर अर्काको पछि लागि परेको छ। We are vulnerable. हामी पनि के अरे त्यो उसलाई जुन प्रकारको परीक्षाहरू आयो र ऊ पापमा गिर्यो, हामीलाई पनि त्यही प्रकारको परीक्षा आउँछ र पापमा गिर्न सक्छौँ भनेर हामी होसियार हुनुपर्छ भने उनले त्यो व्यक्तिको पछाडि खैरो खनेन। आज ती व्यक्तिहरू हाम्रो लागि उदाहरणहरू हुन्, नमुनाहरू हुन्। जो मान्छेहरू पापमा फस्यो, त्यो पापमा फस्ने नमुना होइन, तर पश्चाताप गरेर उठ्यो। त्यो व्यक्तिले उसले आफ्नो नाममा बाइबल एडिसन गरेको छ, के अरे रिभाइज एडिसन गरेको छ, साह्रै राम्रो टिका टिप्पणीहरूले के भन्छ कमेन्टरीहरू लेखेको छ, धेरै आशिषमै लेखेको छ। परमेश्वरले सबैलाई चान्स दिनुहुन्छ, उसलाई दिएको जस्तो, स्यामसनलाई दिएको जस्तो। धेरैलाई यो सुन्नु मन पर्दैन, तर दिनुहुन्छ उहाँ। त्यसमा चाहिँ परमेश्वर अनुग्रहले युक्त परमेश्वर हुनुहुन्छ। यहाँनिर त्यो ठुलो साक्षीहरूले के देखाउँछ, तपाईँ र मलाई पनि आउँछ। त्यति बेला मानिसहरूले यहोशूको थाहा थिएन, उनीहरूलाई मसिहाको थाहा थिएन, तर एउटा कुरा के थाहा थियो, उहाँ आउँदै हुनुहुन्छ भन्ने थाहा थियो। उनीहरूले हेरिरहेका थिए। अन्त मसिहा आउनुभयो, तर उनी यहोवाको निम्ति दुःख, कष्ट, पीडा, अभाव, खाँचो, भोग, तिर्खा सबै कुरामा उनीहरू अगाडि हिँडे। किन? हामीलाई बोलाउनु हुने यहोवा विश्वसनीय हुनुहुन्छ, उहाँले हामीलाई उठाउनुहुन्छ। उनीहरूको एउटा विश्वासले उनीहरू बाँचे। अब हामी यहोशूको पालामा छौँ। यहोशूआ, मलाई येशू ख्रिस्ट भन्नु अलि छोड्नु पर्यो भन्दैछु म। किन भन्दाखेरि येशूको अर्थ लाग्दैन, नामको अनुवाद हुँदैन। धनबहादुरको नाम वेल्थ ब्रेभ हुँदैन, धनबहादुरै हुन्छ त्यो। यहोशूआ हो, यहोशूआ अनि यहोशूआ। तर ग्रिकमा पुग्यो इसियस भयो, ल्याटिनमा पुग्यो इसियस भयो, इङ्ग्लिसमा पुग्यो जिजस भयो, नागाल्यान्डमा पुग्यो जेसु भयो, नेपालमा आयो यीशु भयो, इन्डियामा गयो ईसा भयो। नामको अनुवाद हुँदैन, तर उहाँको नाम यहोशूआ हो। अब हामी यहोशूआका चेलाहरू हौँ, यहोशूआको चेलाहरू हौँ, यहोवे यहोशूआ। अब हामी हाम्रो यो 2000 वर्षको क्रिस्चियन इतिहासमा हाम्रा अग्रजहरू कतिले आफ्नो विश्वासको निम्ति ज्यान दिए। या तपाईँ 11 अध्यायमा हेऱ्यौँ भने हामीसँग छ र हाम्रै वरिपरि पनि धेरै यस्ता पास्टरहरू छन्, अगुवाहरू छन्, विश्वासीहरू छन्, जसले विश्वासको निम्ति कुनै कुरा पनि छोड्न त्याग्नु पछि परेनन्। आज एउटा नयाँ फिलोसफी आएको छ, फ्यामिली फर्स्ट मिनिस्ट्री सेकेन्ड भनेर। फ्यामिली कसको लागि गर्नुहुन्छ, मिनिस्ट्री कसको लागि गर्नुहुन्छ? जब त्यसको तपाईँको गहिराई बुझ्नुहुन्छ अनि कुनलाई चाहिँ हामीले फर्स्ट दिनुपर्ने थाहा हुन्छ। फ्यामिली फर्स्ट वर्ल्ड फिलोसफी हो, मिनिस्ट्री फर्स्ट त्यो परमेश्वरको निम्ति हो। कसलाई गर्ने पहिला हामीले?
यसलाई गर्नुहोस् म भन्दिनँ, आफै बुझ्नुहोस्। एउटा उदाहरणको लागि फ्यामिली फर्स्ट भन्नेहरूले बुझ्नु पर्यो। त्यो व्यक्तिलाई पक्ड्यो, अब उसले थाहा पायो मैले मेरो विश्वास त्यागिनँ भने मलाई मार्छ, मलाई मार्ने बित्तिकै मेरो परिवार बिजोक हुन्छ, मेरो श्रीमती बिजोक हुन्छ, मेरो नानीहरू टुराटुरी हुन्छ, मेरो श्रीमती विधवा हुन्छ, कसले उनीहरूलाई खुवाउँछ, के गर्छ, मैले त फ्यामिलीलाई फर्स्ट दिनु पर्यो। धेरै सोच्ने कुरा हो यो। कसलाई हामी फर्स्ट प्रायोरिटी दिन्छौँ? मिनिस्ट्रीलाई फर्स्ट प्रायोरिटी दिन्छौँ भने फ्यामिली सेकेन्डमा हुँदैन। हाम्रो स्पिरिचुअलिटी र फिजिकल ब्यालेन्समा आउनुपर्छ। तपाईँ सहमत नहुनु होला, तर त्यो कुरा चाहिँ तपाईँले सोच्नुहोस्। हेर्नुहोस्, धेरै मान्छेहरूले आज हामीले सतावट खेदो आइरहेको छ भने हाम्रा ती अग्रजहरूलाई सम्झिनु पर्यो। हिब्रू 11 अध्यायका विश्वासका वीरहरूलाई सम्झिनु पर्यो। रोमी 15 अध्यायका सेवकहरूलाई सम्झिनु पर्यो। र तपाईँहरू मैले सुनेको आज भोलि हरेक साल क्रिस्चियनहरू विश्वासको कारण 2 लाखदेखि लिएर 2.5 लाखसम्म मारिन्छन्। जति पनि तपाईँ नाइजेरियामा मान्छेहरूलाई आएर त्यो टेरोरिस्ट आएर मार्छ, एक दुईजनालाई होइन, गाउँै सफा गरिदिन्छ, सफाइ। आज युएन चुप बसेको छ, संसारको मान्छे चुप बसेको छ, किनकि त्यो मारिनेहरू क्रिस्चियनहरू हुन्। नाइजेरियामा डरलाग्दो विश्वासीहरू बढिरहेको छ, गाउँ सफाइ गरिरहेको छ। आज उनीहरूलाई पनि हामीले सम्झिनु। लास्ट आवरमा उनीहरूले यसुवा कुनलाई रोज्छस्, उनलाई रोज्छस् कि यसुवालाई? यसुवालाई रोज्छु। इभन केटाकेटीहरूले पनि गोली खान तयार भए, घाँटीमा ह्याकिङ गरे, उनीहरूलाई तयारी भए। उनीहरूलाई सम्झिनुपर्छ। तब तपाईँहरू मलाई दुःख र कष्ट आउँछ, पीडा आउँछ, समस्या आउँछ, विभिन्न कुराहरू आउँछ, हामीले उनीहरूलाई सम्झिनु पर्यो। उनीहरू लास्ट ब्रेथसम्म पनि प्रभु येशूप्रति इमान्दार भए र उनीहरूले ठुलो इनाम पाएको छ। अर्को कुरा, हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। भजन सङ्ग्रहले भन्छ, म उद्धारको कप उचाल्नेछु। हाम्रो दौड चाहिँ खाली छैन, उद्धारको कप बोकेर छचल्किँदै कुदिरहेका छौँ। अनि हामीलाई तपाईँहरू सबै देख्नु भएको छ नि, त्यो रेसमा दौडिनेहरू कुद्नेहरूले कस्तो छोटो सानो पातलो ड्रज लगाएको हुन्छ, अनि पातलो भेस्ट लगाएको हुन्छ, अनि स्पाइक भएको जुत्ता लगाएको हुन्छ, अनि एकदम हल्का लुगा। किनभने कुनै पनि उनीहरूले आफ्नो शरीरबाट इभन 10 ग्राम 15 ग्राम पनि के गर्छ त, त्यसले चाहिँ दौडमा एउटा वेट दिन्छ भनेर उनीहरूले सक्दो हल्का लुगा लगाएको हुन्छ अनि कुद्छन् उनीहरू। तिनीहरूले त्यो बोझा नहोस् भनेर। र कुनै यहाँ सजिलैसित पापलाई होइन, सजिलैसित अल्झाउने पापलाई यहाँ सजिलैसित भनेको छ। यसको मतलब हामी हाम्रो स्पिरिचुअल लाइफ, क्रिस्चियन जीवन कतिको हामी सेन्सिटिभ हुनुपर्दो रहेछ, किन पापले सजिलै अल्झाउँदो रहेछ। हेर्नुहोस्, हेरेर जब हामी हेर्छौँ, हाम्रो सोचाइ बनाउँछौँ, जब जे कुरा सोच्छौँ मुखबाट निकाल्छौँ। मलाई लाग्छ तपाईँले हेरेर सोचेरै त प्रभुको नजरमा पापै गरिहाल्नु भएको छैन होला, तर जब बोल्न थाल्नुहुन्छ तपाईँले त्यसलाई एकदमै पाप जन्माउन सुरु गर्नुहुन्छ। अनि जब बोलेपछि एक्सनमा आउँछ, हेऱ्यो, सोच्यो, बोल्यो, अनि एक्सन आउँछ। सजिलै अल्झाउने बोझाहरू के हुन्छ? प्रिअकुपाइडहरू, हामीले सोचेर राखेका कुराहरू, हाम्रा कल्चरल कुराहरू। आज हामी ठुलो क्रिस्चियनहरू ठुलो सङ्घर्षमा परेका छौँ। हामी कल्चरल कुराहरू, जातीय कल्चरका कुराहरू, नेसनल कल्चरका कुराहरू, विभिन्न यस्ता कुराहरू, बोझाहरू, यो त्यसले हामीलाई तानिरहेको छ। अझ अनि सजिलैसित हामीलाई अल्झाउने पापहरू छ। कति चुक्छौँ हेर्नुहोस् त बोली वचनमा। रातभरि तपाईँ के के सोच्नुभयो होला, के के बोल्नुभयो होला। हिब्रूको लेखकले यो सबै यस्ता कुराहरूलाई पन्छ्याएर हटाएर के गर, अगाडि राखिदिएको दौड धैर्यसाथ दौडौँ। तपाईँ हामी जति नै क्लोज किन नहौँ, तपाईँ मेरो दौड दौडिदिन सक्नुहुन्न। I cannot run your race. तपाईँको दौड म दौडिन सक्दिनँ। हामी इन्डिभिजुअली, इभन म मेरो श्रीमतीको दौड दौडिन सक्दिनँ। के गर्न सक्छु? ए उठ कुदौँ भन्न सक्छु, तर उसलाई बोकेर कुद्न म सक्दिनँ। मेरो छोरा बुहारीहरूको नानीहरूको दौड दौडिन सक्दिनँ। मेरो प्यारो साथीहरूको दौड दौडिन सक्दिनँ। हामी इन्डिभिजुअली व्यक्ति विशेषको उद्धारको दौड हामी आफै दौडिनुपर्छ। अनि त्यो पनि कसरी? धैर्यसित। यो एकदमै त्यो के अरे, के भन्छ त्यो स्प्रिन्ट दौड होइन, यो हुप गरेर कुदेर यो लामो दौड हो। अनि यसमा धैर्यताको खाँचो छ। अनि धैर्यता कहाँबाट आउँछ? पवित्र आत्माद्वारा आउँछ, उहाँको वचनद्वारा आउँछ। अनि हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। उहाँले पनि के गर्नुभयो? उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो, परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। अब धेरैपल्ट मान्छेलाई हेऱ्यौँ भने निराश हुन्छौँ, निराश हुन्छौँ मान्छेलाई हेऱ्यौँ भने। हामीले हाम्रो विश्वासको सुरु मान्छेबाट गरेका छैनौँ, कसैको फिलोसफीबाट गरेका छैनौँ, कसैको एनोइन्टिङबाट गरेका छैनौँ, कसैको भिजनबाट सुरु गरेका छैनौँ, कसैको रिभलेसनबाट पनि सुरु गरेका छैनौँ। हाम्रो विश्वासको सुरुवात परमेश्वरको वचनबाट भएको छ। अनि हाम्रो विश्वासको सुरुवात परमेश्वरको भिजनबाट सुरु भएको छ। त्यो भिजन के हो त? कोही पनि नाश नहोस्, हरेकले उद्धारको ज्ञान पाएर बाँचोस्। त्यो भिजनबाट सुरु भएको छ, मान्छेकोबाट होइन। हामी कसैको मरेको मान्छे उठाउने व्यक्तिलाई हेरेर विश्वास सुरु गर्न सक्दैनौँ। नयाँ नयाँ रिभलेसन ल्यायो, नयाँ नयाँ कुरा ल्यायो, उसको कुरा सुनेर विश्वास सुरु गर्न सक्दैनौँ। तपाईँ र मेरो विश्वास 2000 वर्ष अगाडि परमेश्वरले now it is complete भनेर क्यानोनमा राखिदिएको उहाँको वचनबाट हामीले विश्वासको सुरुवात हुन्छ। अब के हो त रिभलेसनहरू? किनभने वचन अब कसैले थप्न सक्दैन, तर वचन बुझ्ने प्रकाश चाहिँ के गर्नुहुन्छ त? पवित्र आत्माले दिनुहुन्छ। अनि हरेक प्रकाशहरू एफिसीको 2 अध्यायमा 1 अध्यायमा लेखेको छ, I pray to Father of our Lord Jesus Christ and Father of glory. I beg he may give me, may he give me the spirit of wisdom and revelation in knowledge of him, so that may the eyes of my understanding being opened, I may know what is the hope of his calling and what are the riches of his inheritance in saints, what is the exceeding greatness of his power towards us who believe. यहाँ हेर्नुहोस् त, यहाँ रिभलेसन के भन्छ? उहाँको ज्ञानको प्रकाश भनेको छ। हाम्रो आफ्नो ज्ञानको प्रकाश होइन, किताबको ठेली पढेर आएको प्रकाश होइन, उहाँको ज्ञानको प्रकाश। त्यसै कारण हाम्रो विश्वास अरूको प्रकाशबाट सुरु हुँदैन। अरूको प्रकाश जति पाउँछौँ, किन हरेक प्रकाशहरू उहाँको वचनमा जाँचिनुपर्छ। कसले हाम्रो, किन हाम्रो माइन्ड चान्चुने छैन, हाम्रो गिदी चान्चुने छैन। एआई बनाउने गिदी हो, एआईले हामीलाई छक्काउँछ, तर त्यो बनाउने गिदी हो यो। यो डरलाग्दो छ। यहाँबाट आएको प्रकाश होइन, उहाँको बुद्धिको प्रकाश, उहाँको ज्ञानको प्रकाश। जब हामी यो सबै कुरा गर्दै जान्छौँ, हामीमा के हुन्छ त? हाम्रो विश्वासको सुरु गर्ने येशूलाई हेर्न थाल्छौँ। अनि त्यो पुरा उहाँले गर्नुहुन्छ। बिगिनर अफ our faith होइन, अथवा अदर अफ our faith र फिनिसर, हाम्रो विश्वासको सुरु र अन्त गर्ने उहाँ हुनुहुन्छ, मान्छे होइन। मान्छेलाई हेऱ्यो भने लाजमा पर्छौँ, शरममा पर्छौँ, निराश हुन्छौँ, हताश हुन्छौँ। म भन्छु, यसको मतलब मलाई नहेर होइन, म कसरी बोल्छु, कसरी सेवा गर्छु, मलाई हेर्नुहोस् भन्न सक्नुपर्छ। अनि म भन्न चाहन्छु, मान्छेले हामीलाई हेर्छ, उत्साह पाउँछ, तर हामी सिद्ध छैनौँ। कतिपल्ट हामी के के बोलिरहेको मान्छेहरू भेट कति निराश हुन्छ। हामीले हाम्रो विश्वास सुरु गर्ने र अन्त गर्ने येशूलाई हेर्नु पर्यो र सामु राखिदिएको दौडलाई धैर्यसँग दौडिनु पर्यो। कोही सबैजना दौड सफल हुँदैन, धेरै मान्छे लड्छ, धेरै यहाँ फर्स्ट र सेकेन्ड आउने भन्ने छैन। हेर्नुहोस्, हाम्रो आत्मिक दौड, उद्धारको दौड फर्स्ट र सेकेन्ड आउने कुरा होइन। हाम्रो उद्धारको दौड चाहिँ पुरा चाहिँ गर्ने हो, पुरा चाहिँ गर्ने। आज कतिले पुरा गर्छ? यो 5-6 वर्षमा म अमेरिका आएको 2020 लास्टमा हो। त्यहाँदेखि ओहोरदोहोर गर्छु, म्याक्सिमम् यता बस्छु, ओहोरदोहोर गर्छु। अब यहाँनिर यो बिचमा मैले मेगा चर्चको पास्टरहरू, मेगा चर्च 1000भन्दा ज्यादा भएपछि मेगा चर्च भन्छ। यो 3-4 वर्षमा 6-7 जना मेगा चर्चको पास्टरहरू सेवकाईबाट साइड लागे। नामहरू भन्दिनँ, हामी आफै होसियार हुनुपर्छ, होसियार हुनुपर्छ। उनीहरू साइड लागे अनि कति ब्याकस्लाइड भएर गए। सबैले आफ्नो राखिदिएको दौड पुरा गर्न सक्दैन। त्यसको हामीलाई धैर्यता चाहिन्छ, धैर्यता। किनभने प्रभु येशूलाई हामीले हेर्नु पर्यो। त्यो आनन्दको राखिदिनु भएको, यहोवा परमेश्वरले राखिदिनु भएको आनन्दलाई सोचेर हाम्रो प्रभु येशूले के गर्नुभयो? सबै कुराहरू, सबै अपमान, क्रुसको मृत्युलाई केही नठानिकन उहाँले सबै भोग्नुभयो र पिताको दाहिने हातपट्टि बस्नु। आज हामीभन्दा अगाडि जाने प्रभुका जनहरू जम्मै पिताको दाहिने हातपट्टि, किन बाइबलमा लेखेको छ प्रभु येशूसँग बसाइएको छ। प्रभु येशू उहाँको दाहिने हातपट्टि भनेपछि प्रभु येशूको दाहिने हातपट्टि सबै बसेका छन्। आत्मामा हामी छौँ तर फिजिकली छैनौँ। तर जो गए उनीहरू फिजिकली नभए पनि आत्मा दाहिने हातबाट बसिरहेको छ। हामी चाहिँ ट्रुथमा मात्र, उनीहरू चाहिँ के छ प्र्याक्टिकली बसिरहेका छन् स्वर्गमा अहिले। यस कारणले गर्दाखेरि तपाईँ र मैले जहिले पनि हाम्रो अग्रजहरूलाई हेर्नु पर्यो, कसरी उनीहरूले आजसम्म हिँडेर आए। कष्ट पीडाहरूमा यशुवाको लागि के कुनै कसर बाँकी राखेन। अनि पापहरूलाई पन्साएर, बोझा र पापहरूलाई पन्साएर हामी दौडिनु पर्यो। हाम्रो दौड सेन्सिटिभ छ। दौडमा अर्काको ट्र्याक टेकिदियो भने डिस्क्वालिफाई हुन्छ। आज हेर्नुहोस् त, हाम्रो क्रिस्चियन जीवनमा, सेवकाईको जीवनमा कति अर्काको ट्र्याकहरू हामी टेकिदिरहेका छौँ, कति टेकिरहेका छौँ। कतिले के बोल्छु थाहा पनि छैन। वचनमा नभएको नभएको कुराहरू बोलेर, खै कुनै कताबाट आएको रेभुलेसनहरू बोलेर होइन। अब revelation in the knowledge of him, उहाँको ज्ञानको प्रकाश हामीलाई चाहिएको। अनि वचन जहिले पनि उहाँले प्रकाशमा, दर्शनमा वचनदेखि माथि बोल्नुहुन्न, अगमबानी वचनदेखि माथि बोल्नुहुन्न। अगमबानी चाहिँ कन्फर्मेसन हो उहाँको वचनको। यी सबै कुराहरू हुन्। र मैले अर्को भन्नुपर्ने कुरा के छ भन्दाखेरि, मैले सक्नुभन्दा अगाडि गलातीको पुस्तकमा भन्छ 5:6-7 हामीले शरीरमा छर्यौँ भने हामीले के छ, शरीरकै कुरा कटनी गर्नेछौँ, मृत्यु कटनी गर्नेछौँ। तपाईँ र म होसियार हुनु पर्यो। हाम्रो सेवकै र पास्टर, एल्डर, डिकनको, प्रचारकको मात्र भनेको होइन, हामी हरेक क्रिस्चियनसँग सेवकै छ। हामी हरेक राजकीय पुजारी हौँ। हामी हरेकले परमेश्वरलाई आराधना गर्छौँ। हामी हरेक परमेश्वरको राज्यमा इकाइहरू हौँ, युनिटहरू हौँ। हामी हरेकको सेवकै छ। हामी हरेकको परमेश्वरको राज्यमा स्थान छ। कतिले मण्डलीमा आफ्नो स्थान नदेख्ला, नपाउला, तर परमेश्वरको राज्यमा हरेकको जिम्मेवारी छ, हरेकको। अनि हरेकले हामीले यहोशूको इच्छाअनुसार छर्नु पर्यो, काम गर्नु पर्यो।
परमेश्वरले तपाईँ हामी सबैलाई उहाँको राज्य बढेको चाहनुहुन्छ, बढाएको चाहनुहुन्छ। अनि मैले बुझेँ परमेश्वरको राज्य दुई प्रकारले बढ्छ। एउटा परमेश्वरको राज्य आत्मामा बढ्छ। त्यसको मतलब तपाईँ र म उहाँको वचनमा बढ्नु पर्यो, उहाँको वचनमा बढ्नु पर्यो। अर्को परमेश्वरको राज्य भौगोलिक रूपले बढ्छ, संसारको पल्लो छेउसम्म ईश्वरले पठाउनु जाऊ भन्नुहुन्छ। तर आफैमा नबढेको मान्छे जान सक्दैन। आत्मामा परमेश्वरको राज्यमा नबढेको मान्छेले भौतिक रूपमा जोग्राफिकली परमेश्वरको राज्य बढाउन सक्दैन। परमेश्वरको राज्य बढाउनको लागि तिन चारवटा कुराहरू हुन्छ। एउटा यो पनि हुन्छ, यो परमेश्वरको राज्य बढाउनुको लागि। अर्को यो हो, बोलाउट स्वीकार गर्नु पर्यो, बोलाउटमा निस्किनु पर्यो। एकजना भाइ मैले अमेरिकामा भेटाएँ, अमेरिका सिटिजन भइसक्यो, तर उसले के गर्छ, घर बेचेर पति पत्नीको एउटै मत छ, छोरा छ, सानो छोरा 7-8 वर्षको, लिएर जाने, नेपाल गएर मिसनरीको सेवकाई गर्ने। हेर्नुहोस् त, जबकि नेपालबाट पास्टर, अगुवाहरू, प्रचारकहरू विश्वास सब अमेरिका भाग्दैछ, युरोप भाग्दैछ, अस्ट्रेलिया भाग्दैछ, तर यो भाइ सिटिजन भइसक्यो, नेपाल गएर सेवा गर्छु। के यो भाइ नेपाल गयो भने तपाईँ मुठी खोल्नुहुन्न? तपाईँ जान सक्नुहुन्न त ऊ जाँदैछ त, अमेरिकाको लाइफ छोडेर ऊ जाँदैछ त नेपाल। हेर्नुहोस् त, यस्तो मान्छे आज पाउन गाह्रो छ। नेपालको कति मान्छेहरू यहाँ यस्तो कमाउनु आएको, घर बनाउँदै गएर पछि कमाइसकेर पछि जानु पनि भनिदिँदो रहेछ। अनि उसले के भन्छ, भरिलो जवानी चाहिँ काम पैसा कमाएर खत्तम गर्ने छोक्रा चाहिँ प्रभुलाई दिनु, I cannot do that भन्छ। मैले भने भाइ जानुहोस्, तपाईँ कहिले जानुहुन्छ मलाई पनि सम्झिनुहोस्, तपाईँको साथ म पनि उभिनेछु। के त्यो भाइ गयो भने के तपाईँ चुपचाप बस्नुहुन्छ? तपाईँ चुपचाप बस्नुहुन्न? म न्यू लाइफ गोस्पल चर्च बढाउनु प्रभुले मलाई पठाउनु भएको होइन, उहाँको राज्य बढाउन पठाउनु भएको। तपाईँ यस कारणले हामी गवाईहरू हेरौँ, साक्षीहरू, अनि दौडमा दौडौँ, अनि आत्मामा छर्न थालौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।